बाउनिया स्केट जोन यहाँनिर छ साथीहरू, तपाईहरु पनि खेल्न आउन सक्नुहुन्छ। बाउनियाको बोर्ड आयो बाउनिया। यी हेर्नु साथीहरू, ट्र्याक्टर यति राम्रो, हेर्नुस् यसको ट्राली पनि छ। यी हेर्नुस् मुमफली। अब Hi guys, welcome to my new vlog video. Para para छ गुड मर्निङ साथीहरू, अहिले म दोकानको लागि निस्किसकेको छु। यो हेर्नुस्, म टेम्पल पुगेछु, मन्दिर। यो हेर्नुस् कुन ठाउँ पुगेछु तपाईहरुलाई थाहा भइसक्यो यदि हाम्रो भिडियो हेर्नुहुन्छ भने। यो हेर्नुस्, यतातिर तोरी यसरी लगभग लगभग फुल्न लाग्यो, यतातिरबाट घाम उदाइसकेछ। यो हेर्नुस् यतातिर मन्दिर, यो पिपल हो, यो बाटो हो अगाडि, अनि यो म हुँ, म हिँडेर जान लाग्छु। आजकल हिँडेरै जानुपर्छ साथीहरू, किनभने अब छोरा स्कुल जान्छ, त्यही भएर अब रियानको मम्मी पठाउन जान्छन् साइकल लिएर, त्यही भएर म आजकल पैदल यात्रा मेरो दोकान जाने अनि आउने। यो हेर्नुस् यताको बाटो पुगिसके, अनि यो बाटो यतातिर पनि गाउँमा जान्छ साथीहरू, अनि यता यो बाटो चाहिँ दोकान जान्छ। आज चाहिँ बिहान बिहान राम्रो घाम उदाइरहेछ साथीहरू, त्यही भएर आज म पनि आज ढिलै भइसक्यो, 8 बज्न लाग्यो होला सायद। यो हेर्नुस्, म अब यो बाटो पुगिसकेँ, अब म एकछिनपछि पुगिहाल्छु दोकान। गाइज अब म पुगिसकेँ लगभग दोकाननिर। हेर्नुस् क्याट आह आह क्याट आह आह। यो हेर्नुस् यतातिर गाउँपालिका नि हस्पिटल छ साथीहरू, उताबाटै घाम उदाइरहेछ, त्यही भएर देखिन लागेको छैन। अनि म चाहिँ हेर्नुस् यही पिच रोड पक्की रोडमा हिँडिरहेको छु। अनि यो हेर्नुस् यताबाट चाहिँ अटो आउन लागेछ। अहिले म अब दोकान नजिकै पुगिसकेँ। अनि यो हेर्नुस् यताबाट चाहिँ उतातिर जान्छ, एउटा सरकारी भवन बनिरहेछ साथीहरू त्यहाँनिरै। अब फाइनली गाइज म पुगिसकेँ, मेरो दोकान चाहिँ बन्द छ साथीहरू। यो हेर्नुस् ढोका लगाएको छ, फाइनली पुगिहालेँ। फाइनली पुगिहालेँ। हुन्छ साथीहरू, म दोकान खोल्ने छु। यो हेर्नु साथीहरू, ट्र्याक्टर यति राम्रो, रुको रुको रुको। यो हेर्नुस् महिन्द्रा ट्र्याक्टर हो। हेर्नुस् यसको ट्राली पनि छ। यो हेर्नुस्, वा वा वा, यो युवांश भाइको हो। यो युवराज आफ्नो भाइको ट्र्याक्टर चलाइरहेछ नि। हेर्नुस् म दोकान खोलिसकेछु। दोकान खोलेर अहिले घाम तापिरहेछौँ, बच्चाहरूसँग खेलिरहेछु। अनि यो हेर्नुस् फनी ब्लगर। अनि यो हेर्नुस् अहिले हामी यतैतिर छौँ, दोकानतिरै घाम ताप्दैछौँ। घाम ताप्दै अब घाम प्यारो हुन लाग्यो, किनभने जाडो महिना आइसक्यो नि त साथीहरू, त्यही भएर।
मर्निङ गाइस, म हर्खा रियानको बुवाको लागि खाना लिएर आएको छु अनि कम्प्युटर चालु गरेर बसिसकेको छु। रियानको बुवा चाहिँ खाना खाइरहेछन्। आजकल के गर्ने गाइस, सर्दीले गर्दा मेरो आवाज एकदम नराम्रो आउँछ अनि कानबाट, मुखबाट बोल्छु त कानबाट सुन्छु, अरे नै नाकबाट सुन्छु,
कानबाट त सुन्छ,
कानैबाट त सुन्छ नै पनि के अर्कै आवाज आउने। एकदम सेफ्ली खान भइसकेको छु। यी हेर्नु, रियानको बुवा चाहिँ नास्ता खाइरहेछन्, देखाइदियो हजुर।
नास्ता हैन,
अरे के भन्छन्, खाना खाइरहेछन्।
कलुवा, थारूमा कलुवा भन्छन्।
कलुवा कलुवा मान्छे कलुवै खाइरहेछ। सो गाइज, आज चाहिँ गाइज तोरीको साग र दाल तरकारी छ। के गर्ने, आजकल साग छ गाउँघरमा त, अब सागै साग खानुपर्छ। यी हेर्नु, खाइरहेछन् एकदम जोरले। यति धेरै खाना ल्याइदिन्छु ताकि मोटाओस् भनेर, तर खान सक्दैनन्। म चाहिँ मोटाउँछु भनेर 3 पटक खान्छु, त्यही पनि त्यस्तै छु। आज हेर्नु मेरो नयाँ दुपट्टा, त्यही पनि यसलाई मन पर्दैन। यी हेर्नु, सबै छुट्टिहाल्छ। यो पहिलेको चलेको दुपट्टा हो, पहिले यस्तै एकदम ट्रेन्डिङमा आथ्यो। अनि म सेतोमा लिएको थिएँ, तर मम्मीलाई दिएर हरियो साटासाट गरेको छु। यी हेर्नु, यो दुपट्टा कसारो यो छुटिहाल्छ। अब टेलर मास्टर म यसलाई सिलिदिन्छु। अब गाई जानु पर्यो, मेरो कुर्ता घाल्नु टाइम आयो। अब जाडोमा म कुर्ता सुरुवाल लगाउँछु। घाममा चाहिँ गर्मीमा गर्मी लाग्छ, त्यसैले म गर्मीमा चाहिँ भेस्ता लगाउँछु। हुन्छ, अब जाउँ म कम्प्युटर हेर्न।
फाइनली गाइज, म खाना खाइसकेँ। खाना खाएर एकछिन बजारतिर जान लाग्छु। बजारतिर काम छ साथीहरू। अब कुन कुन बजार पुग्छु अहिले देखाउने छु साइड। साथीहरू, म बाउनिया जान लाग्छु। ए हेर्नुहोस्, बाउनियाको बोर्ड आयो। बाउनिया बोर्ड देख्नुभयो? बाउनिया बोर्ड, बाउनिया मतलब यो 3 बजार चौराहा पुगिसकेँ म। अब यो 3 बजार चौराहा पछि म उता बाउनिया बजारतिर जान लाग्छु। साथीहरू, म बाउनिया बजार चोक पुगिहालेँ। अब चोकभन्दा म जान लाग्छु। अब दक्षिण पनि होइन, पश्चिम पनि होइन, पूर्व पनि होइन, उत्तर जान लाग्छु। यो बजारभन्दा भित्र उत्तर साइड जान लाग्छु। मेरो यता भित्र काम छ साथीहरू। साथीहरू, म बजारबाट घर जान लाग्छु। हेर्नुहोस्, स्केट जोन, बाउनिया स्केट जोन यहाँनिर छ साथीहरू। तपाईँहरू पनि खेल्न आउन सक्नुहुन्छ। अब म बजारबाट जान लाग्छु घरतिर, किनभने अब आजकल बुढीको टाइम हुँदैन, घरतिर काम पनि हुन्छ, अनि छोरालाई स्कुल लिन जानुहुन्छ, अनि कपडा पनि अलिअलि सिल्नु छ। फाइनली साथीहरू, म आफ्नो दोकान जाने बाटो पुगिहालेँ। अब के भन्छन्, यो बाटो मेरो दोकान जान्छ। यो हेर्नुहोस्, यहाँनिर साइनबोर्ड छ। अनि अब म आफ्नो गाउँमा प्रवेश गरिसकेँ बजारबाट। यी हेर्नुहोस्, म चाहिँ साइकलमा छु, साइकलमा छु साथीहरू, साइकलमा। हेर्नुहोस्, हाम्रो गाउँको बाटो यति दामी छ नि, यति राम्रो। फाइनली साथीहरू, यो हेर्नुहोस्, यहाँनिर पुगिसकेँ म। अब पानी ट्याङ्की, पानी ट्याङ्की, अनि यहाँ पिपलनिर यो हेर्नुहोस् पानी ट्याङ्की साथीहरू। अनि म चाहिँ अब के भन्छन्, अलि छिटो छिटो अरू काम पनि थियो, तर मैले गरेन, किनभने अब बुढी घर जानु छ बुढीको, अनि त्यही भएर। यो हेर्नुहोस् पानी ट्याङ्की, योमा अब गहुँ छर्ने तयारी भइरहेछ। यो हेर्नुहोस्, पुरै जोताइसकेछन्। यो हेर्नुहोस्, यति ठुलो पिपल छ हाम्रो गाउँमा, त्यहाँनिर मन्दिर पनि छ। अनि म चाहिँ अब डाइरेक्ट दोकानमै तपाईँहरूसँग भेट हुन्छ। हाम्रो भिडियोमा रहिरहनुहोला साथीहरू। हेर्नुहोस् मुमफली, अब हाम्रो घरको मुमफली यति बचेछ, अझै छ। ए हेर्नुहोस्,
ले बुटु मम्मी कहिले तो हो।
ए हेर्नुहोस्, ए हेर्नुहोस्, यहाँ चाहिँ अन्डा छ, यता चाहिँ यस्तो सामान छ, तेल। अनि हामी यता छौँ बुढाबुढी। आजकल बुढी घरतिरै हुन्छन् साथीहरू। हेर्नुहोस् सामान ट्यामा मुमफली भरिरहेको थिएँ। आजकल दोकान दोकान अलिअलि सामान कम छ साथीहरू, हैन? अरे यो हेर्नुहोस् टिटौरा
नाइस। वहाँ डाइरेक्ट यहाँ कहाँ ढलेर
अल्पत्र देखाएको थियो। हेर्नु खानाको लागि आइडिया।
अमिलो अमिलो का के गर्ने गाइस, गुलियो चिज खान पाइँदैन, अमिलो खाउँ। आ धेरै मिठो छ यार यो वाला।
अनि मिठोला राखेको छु त।
त्यो कटहरको मिठो हुँदैन क्या, गुलियो हुन्छ, गुलियो वाला नराख्ने, नै मन परेको। यसको डब्बा एकदम राम्रो।
सानो हुन्छ ठ्याक्कै अचार राख्नको लागि, एकजनाको अचार मेरो लागि। अब योमा यसै सानो डब्बामा अचार बनाउनु पर्छ साथीहरू। साथीहरू अब बुढी बुढी बुढा बुढी छुट्टिन लाग्छौँ केही टाइमको लागि, मतलब म दोकानमा
यिनको हातमा धेरै लकिर पर्छ नि।
अनि बुढी घरतिर टेलरतिर।
अब म घरतिर गइरहेको छु गाइज, के गर्ने, पुरैमा त मुखबाट बोल्छु, कहाँबाट सुन्छु, अर्कै आवाज आउँछ, आउँछ नि, आउँछ कि नै, सुन्छौ कि नै? बजाउँ म, bye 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 bye, take care.
साथीहरू आजभोलि यस्तै छ। तपाईहरूलाई अब हामी एक दिन एकदमै राम्रो राम्रो भिडियो दिनेछौँ, तर भिडियो राम्रै छ साथीहरू। तपाईहरूको प्रेमले, तपाईहरूको मायाले, तपाईहरूको साथ सपोर्टले।
त्यो भन्दा गरिपर्छ।
साथीहरू तपाईहरूको उता कतिको जाडो बढेछ?
आजकल त घाम गरिरहेछ,
दिनमा त अलिअलि घाम गरेपछि राम्रो लाग्छ, तर पनि साथीहरू साँझ र बिहान एकदमै चिसो बढिसक्यो अब, किनभने मङ्सिरको 2 गते भइसक्यो साथीहरू।
अब पुस आउन लाग्छ गाइज,
अब पुस आउँछ, त्यसपछि हाम्रो ठुलो
पर्व मतलब त्योहार।
पर्व त्योहार होइन, हाम्रो क्रिस्चियनको के भन्छन्
के भन्छन् का जन्म उत्सव रहर क्रिसमस।
नै कौच त्यो ए क्रिसमस जन्मोत्सव हुन्छ। त साथीहरू आजको ब्लग यहीँसम्म गर्नेछौँ। तपाईहरूसँग मिल्नेछ अब नेक्स्ट भिडियोमा। तपाईहरू कहाँ कहाँदेखि हेर्नुहुन्छ कमेन्ट गर्नुहोला। अनि साथीहरू तपाईहरूको गाउँतिर घरतिर कतिको जाडो बढिरहेछ, कतिको कस्तोको मौसम छ साथीहरू कमेन्ट गर्नुहोला। अनि हुन्छ आफ्नो हेल्थको केयर गर्नुहोला। हुन्छ, मिल्नेछौँ नेक्स्ट भिडियोमा। तबसम्मलाई बाई बाई, टेक केयर।